स्वागत छ। आज हामी एउटा निकै चाखलाग्दो विश्लेषणमा अलि गहिरिएर हेर्दैछौँ। यो चाहिँ केपी शर्मा ओलीको प्रधानमन्त्रीत्वकाल, उहाँको नेतृत्व शैली अनि खास गरी उहाँमाथि लागेका अधिनायक प्रवृत्ति बारेका आरोपहरूलाई केलाउने एउटा विश्लेषण रहेछ। हामीलाई प्राप्त यो विश्लेषणले केही गम्भीर प्रश्नहरू उठाएको जस्तो देखियो।
हो, यो एउटा आलोचनात्मक विश्लेषण नै हो। यसले चाहिँ ओली सरकारका मुख्य निर्णयहरू, जस्तो कि शक्ति केन्द्रीकरणका प्रयासहरू अनि नागरिक स्वतन्त्रतामाथिको कथित अंकुशका कुरा, संस्थागत टकराव जस्ता पक्षहरूलाई अलि मिहिन ढङ्गले हेरेको पाइन्छ। आजको हाम्रो उद्देश्य भनेको यो विश्लेषणमा उठाइएका प्रमुख तर्कहरू के हुन् अनि त्यसलाई पुष्टि गर्न के कस्ता उदाहरण दिएका छन्, त्यसलाई सरल रूपमा प्रस्तुत गर्नु हो।
ठिक छ। त्यसो भए सुरु कहाँबाट गरौँ त? विश्लेषणले सबैभन्दा पहिले कुन कुरामा जोड दिएको छ?
विश्लेषणको सुरुवाती तर्क नै खासमा शक्ति केन्द्रीकरणमा छ।
शक्ति केन्द्रीकरण।
हो। यसले के औल्याइएको छ भने कसरी राष्ट्रिय अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग जस्ता महत्त्वपूर्ण, पहिले अलि स्वतन्त्र जस्ता मानिने निकायहरूलाई सोझै प्रधानमन्त्री कार्यालय मातहत ल्याइयो।
ए हो र?
हो। अनि यस्तै राष्ट्रिय अखण्डता नीति वा विदेशी नागरिक निगरानी निर्देशिका जस्ता कदमले पनि कार्यकारी शक्ति प्रधानमन्त्रीमा थप केन्द्रीकृत भयो कि भन्ने विश्लेषणको जिकिर छ।
ए, मतलब हेर्दा सामान्य प्रशासनिक निर्णय जस्तो देखिए पनि त्यसले बिस्तारै शक्ति चाहिँ एउटै ठाउँमा जम्मा गर्ने बाटो खोल्यो भन्ने विश्लेषणको आशय हो।
हो त, विश्लेषणको तर्क मोटामोटी त्यस्तै देखिन्छ। यसले यी कदमहरूले शक्ति पृथकीकरणको सिद्धान्त अनि स्वतन्त्र निकायहरूको स्वायत्ततालाई अलि कमजोर बनायो कि भन्ने इसारा गर्छ।
अनि यो शक्ति केन्द्रीकरणको कुरा गर्दा यसको असर नागरिक स्वतन्त्रतामा कस्तो देखियो? खास गरी मान्छेले बोल्न पाउने अधिकारमा विश्लेषणले के भन्छ?
त्यसमा पनि केही महत्त्वपूर्ण उदाहरणहरू छन्, जस्तो काठमाडौँको मैती घर मण्डला जस्ता सार्वजनिक ठाउँमा विरोध प्रदर्शन गर्न निश्चित समयसम्म रोक लगाउने निर्णय।
ए, त्यो त निकै चर्चामा थियो।
हो नि। अनि अर्को कुरा, मिडिया काउन्सिल ऐन र सामाजिक सञ्जाल नियन्त्रण सम्बन्धी विधेयक ल्याउने प्रयासहरू। विश्लेषणले यिनलाई प्रेस स्वतन्त्रता र नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई खुम्च्याउन सक्ने कदमका रूपमा हेरेको छ।
मतलब सरकारको नियन्त्रण बढ्ने खालको।
हो, ती विधेयकले सरकारलाई मिडिया र सामाजिक सञ्जालमाथि बढी नियन्त्रण दिने जोखिम थियो भन्ने विश्लेषणको डर देखिन्छ।
अब अलिकति संस्थागत पाटोतिर लागौं। यो पनि उत्तिकै महत्त्वपूर्ण छ, खास गरी संसद र न्यायालयसँगको सम्बन्ध। यसबारे विश्लेषणले के उजागर गर्छ?
यो निकै नै महत्त्वपूर्ण पाटो हो। विश्लेषणले ओलीद्वारा दुई पटक गरिएको प्रतिनिधि सभा विघटनको प्रयासलाई प्रमुखताका साथ उठाएको छ।
हो, त्यो त ठुलै घटनाक्रम थियो।
एकदम। अनि दुवै पटक सर्वोच्च अदालतले त्यसलाई असंवैधानिक भन्दै संसद पुनर्स्थापना गरिदियो। यसले कार्यपालिका र न्यायपालिका बीचको तनाव त प्रष्टै देखायो नि।
हो त।
यसका साथै न्यायपालिका, खास गरी न्यायाधीश नियुक्ति प्रक्रियामा राजनीतिक हस्तक्षेप बढ्यो भन्ने आरोप, त्यसले न्यायालयको निष्पक्षतामा प्रश्न उठायो कि भन्ने जस्ता कुराहरू पनि विश्लेषणमा समेटिएका छन्।
ए, अर्थात् राज्यका अङ्गहरू बीचको जुन शक्ति सन्तुलन र नियन्त्रणको व्यवस्था हुन्छ, चेक एन्ड ब्यालेन्स भन्छौँ नि, त्यो प्रणालीमाथि नै दबाव परेको देखियो भन्ने विश्लेषणको भनाइ।
हो, विश्लेषणले त्यही संकेत गर्छ। तर फेरि सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्नुले चाहिँ यी शक्ति सन्तुलन र नियन्त्रण गर्ने संयन्त्रहरू अझै क्रियाशील त छन् है भन्ने पनि देखायो।
ठिक छ। अब अलिकति राजनीतिक वृत्तभित्रकै कुरा गरौँ न। राजनीतिक विरोध वा आफ्नै पार्टीभित्रको असहमतिलाई चाहिँ कसरी लियो भन्ने बारे विश्लेषणमा केही छ?
पक्षबाट आफ्ना कार्यकर्ता उतारेर राजतन्त्र समर्थकहरूको प्रदर्शनलाई निस्तेज पार्न खोजेको जस्तो देखियो भन्ने कुरा।
ए।
अनि अर्कोतिर आफ्नै पार्टी तत्कालीन नेकपाभित्रका फरक मत राख्ने नेताहरूलाई अलि किनारा लगाउने वा कारवाही गर्ने जस्ता कार्यहरू भएको, जसले पार्टीभित्रको लोकतान्त्रिक अभ्यास पनि अलि कमजोर भयो कि भन्ने देखाउँछ भन्ने विश्लेषणको तर्क छ।
अनि भ्रष्टाचारका विषयहरू नि केही जोडिएका छन् कि?
छोटोमा भन्दाखेरि विश्लेषणले ललिता निवास जग्गा प्रकरण जस्ता ठूला मुद्दामा जोडिएका भनिएका व्यक्तिहरूलाई राजनैतिक संरक्षण मिल्यो कि भन्ने आरोपतर्फ संकेत गरेको छ।
ए, संरक्षणको कुरा।
हो। साथै केही ठूला विकास परियोजनाहरूमा निर्णय प्रक्रिया पारदर्शी भएन, आफ्ना निकटस्थहरूलाई फाइदा पुग्ने गरी काम भयो कि भन्ने आरोप पनि यसमा समेटिएको पाइन्छ।
ल, यति धेरै विषय उठिसकेपछि समग्रमा यो विश्लेषणले के निष्कर्ष निकाल्छ त? ओलीको शैलीलाई यसले कसरी चित्रण गर्छ? अलि जटिल देखियो नि।
हो, निष्कर्ष अलि मिश्रित खालको छ। यसले के भन्छ भने ओलीले शक्ति केन्द्रीकरण गर्ने, अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने प्रयास गर्ने जस्ता कदम चाले, जसलाई विश्लेषणले अधिनायकवादी प्रवृत्तिको लोकतन्त्र भनेको छ।
अधिनायकवादी प्रवृत्तिको लोकतन्त्र, यो भनेको कस्तो?
मतलब लोकतान्त्रिक संरचनाहरू त छन्, तर शासन गर्ने शैलीमा चाहिँ अलि बढी नियन्त्रणमुखी र कम सहिष्णु खालको प्रवृत्ति देखियो भन्ने हो।
ए, बुझ्यो।
तर सँगसँगै विश्लेषणले के पनि भन्छ भने नेपालमा न्यायालय, संसद पुनर्स्थापनापछि नागरिक समाज, मिडिया जस्ता शक्ति सन्तुलन गर्ने संयन्त्रहरू अझै सक्रिय र एक किसिमले बलियो नै रहेकाले उनी पूर्ण रूपमा अधिनायकवादी बन्न चाहिँ सकेनन् भन्ने तर्क पनि विश्लेषणले गरेको छ।
आज हामीले केपी ओलीको नेतृत्व शैलीबारे एउटा आलोचनात्मक विश्लेषणका महत्त्वपूर्ण पक्षहरूलाई केलायौं। शक्ति केन्द्रीकरणका प्रयास, संस्थागत टकराव, नागरिक स्वतन्त्रतामाथिको दबाव, यी सबै कुराहरू हेर्यौं।
हो, र यो विश्लेषणले हामीलाई सोच्न बाध्य बनाउने एउटा महत्त्वपूर्ण प्रश्न पनि छोडेर जान्छ जस्तो लाग्छ।
के प्रश्न?
प्रश्न के भने जब कार्यकारी शक्ति यसरी बलियो हुँदै जान्छ अनि विश्लेषणमा उल्लेख गरिएका जस्ता प्रवृत्तिहरू देखा पर्छन्, त्यस्तो बेलामा नेपालका लोकतान्त्रिक संस्थाहरू वास्तवमा कति बलिया र स्थिर रहन सक्छन् त? यो विषय भविष्यमा पनि निरन्तर विमर्श गर्न लायक छ।